Hey everyone, welcome to the Digital World channel. I hope you all are fine है। आजको यो सेसनमा चाहिँ हामी सी प्रोग्रामको कुरा गर्नेछौँ है, प्रोग्रामिङको कुरा गर्नेछौँ। प्रोग्रामिङ भन्ने बित्तिकै कम्प्युटर साइन्सको चाहिँ इम्पोर्टेन्ट पार्ट हो है। हाम्रो सानै क्लासदेखि चाहिँ लाइक 7 8बाट चाहिँ प्रोग्रामिङ राखेको छ। 9 10मा अथवा 6 7देखि चाहिँ हाम्रो चाहिँ 6देखि 10सम्म लिएर चाहिँ हाम्रो क्युबेसिक प्रोग्रामिङ छ। त्यसपछि 11 12मा चाहिँ हाम्रो सी प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा छ है। अनि सी प्लस प्लसको पनि केही कन्सेप्टहरू चाहिँ 12मा राखेको छ। अब यो प्रोग्रामिङ चाहिँ अब हाम्रो एक्जाम पोइन्ट अफ भ्यूले मात्रै इम्पोर्टेन्ट होइन है। प्रोग्रामिङको चाहिँ हाम्रो रियल लाइफमा पनि धेरै इम्पोर्टेन्सेसहरू छ। सो के के इम्पोर्टेन्सेस छ, त्यसै हाम्रो मार्क्सहरू अब्टेन गर्नलाई मात्रै प्रोग्राम इम्पोर्टेन्ट हो अथवा रियल लाइफमा यसको चाहिँ के युसेजहरू छ भन्ने कुरा हामी डिस्कस गर्नेछौँ। So in this session particularly we will be discussing about the basic concepts of program, जसमा चाहिँ हामीले कम्प्युटर प्रोग्राम भनेको के हो है, अनि प्रोग्राम चाहिँ कसरी गरिन्छ है, प्रोग्रामिङ कसरी गरिन्छ, प्रोग्रामिङ गर्नको लागि चाहिँ के को प्रयोग हुन्छ है, अनि प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ अब टाइप्सहरू पनि छ यसमा, प्रोग्रामिङ ल्याङ्ग्वेजको टाइप्सहरू पनि हामी यसमा डिस्कस गर्नेछौँ। So without taking much time, so let's start the session with this short clip.
Programming ट्युटोरियलको first पार्टमा चाहिँ हामी है प्रोग्रामिङको कुरा गर्नेछौँ। मेनली प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो है, प्रोग्रामिङ ल्याङ्ग्वेजका टाइप्सहरू के छन् भन्ने कुरा चाहिँ हामी डिस्कस गर्नेछौँ। So let's proceed. So introduction to computer programming language. अब यो कम्प्युटर प्रोग्रामिङ ल्याङ्ग्वेज टपिकमा चाहिँ हामी के के डिस्कस गर्नेछौँ भनेर पनि हेरौँ है। So today in this session है, the topics that we will be discussing are what is programming language है, प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के बुझिन्छ, त्यसै गरी टाइप्स अफ प्रोग्रामिङ ल्याङ्ग्वेज है, प्रोग्रामिङ ल्याङ्ग्वेजका टाइप्सहरू के के छन्, त्यसै गरी what is the importance of programming language, programming ल्याङ्ग्वेजको चाहिँ इम्पोर्टेन्स के छ है, फाइदा के छ, किन हामीले प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्ने, त्यो कुरा पनि हामी यसमा यो सेसनमा चाहिँ डिस्कस गर्नेछौँ। सो फर्स्ट अफ अल अब यो प्रोग्रामिङ ल्याङ्ग्वेज के हो भन्नुभन्दा पहिला चाहिँ हामीले प्रोग्राम भने के हो त्यो पनि बुझ्नु पर्यो है। हामीले डे टु डे लाइफमा है कम्प्युटर टर्ममा चाहिँ यो युज गरेको एउटा जनरल वर्ड हो प्रोग्राम भन्ने। सो हामीले चाहिँ धेरै युज गरेको टर्म हो program. So what actually is a program, program भनेको के बुझ्ने त हामीले? सो एकैछिन सोच्नुहोस् त है, तपाईँलाई के लाग्छ what actually is a program? So program भनेको के सोच्नु भएको छ, what is in your mind है, तपाईँको माइन्डमा के आइरहेको छ प्रोग्राम भन्ने कुरा? सो एक्चुली प्रोग्राम भनेको it is a set of instruction है, it is a set of instruction or commands that a machine follows. So हामीले चाहिँ पढेकै छौँ कम्प्युटर भनेको एउटा मसिन हो है, एउटा प्रोग्राम मसिन हो अथवा चाहिँ एउटा म्यान मेड मसिन हो, मान्छेले बनाएको चाहिँ डिभाइस हो। सो अब कम्प्युटरले कुनै पनि काम गर्नको लागि इन्स्ट्रक्सन चाहिँ लिनुपर्छ है, it has to be instructed, त्यसलाई इन्स्ट्रक्सन दिनुपर्छ। अब त्यो इन्स्ट्रक्सन दिने भनेको युजर हो र युजरले चाहिँ इन्स्ट्रक्सन कसरी दिने त कम्प्युटरलाई है? सो त्यो भनेको के हो भने युजरले इन्स्ट्रक्सन अथवा कुनै पनि कमान्ड्सहरू कुनै पनि काम गर्नको लागि चाहिँ इन्स्ट्रक्सन कमान्ड्सहरू कसरी दिइन्छ भने प्रोग्राम थ्रु दिइन्छ है। युजरले चाहिँ प्रोग्राम थ्रु इन्स्ट्रक्सन अथवा कमान्ड्सहरू एउटा मसिनलाई दिन्छ, कम्प्युटरलाई दिन्छ। सो त्यही सेट अफ इन्स्ट्रक्सन अथवा कमान्ड्सलाई, त्यो इन्स्ट्रक्सनको सेटलाई नै हामी के भन्ने त प्रोग्राम भनेर भन्न सक्छौँ एउटा सिम्पल टर्ममा है। एन्ड then again हामीसँग चाहिँ एउटा अर्को पनि टर्म छ सफ्टवेयर भन्ने। हामीले चाहिँ सफ्टवेयर भनेर पनि धेरै युज गरिरहेको टर्म हो। सो सफ्टवेयर भनेको के बुझ्ने त? सफ्टवेयर भनेको यो सानो सानो प्रोग्राम्सहरू चाहिँ मिलेर है एउटा चाहिँ लार्ज प्रोग्राम बन्छ, त्यसलाई नै हामी के भन्छौँ सफ्टवेयर भन्छौँ है। सो हामीले यो भनिरहेको हुन्छौँ लाइक सफ्टवेयर इन्स्टल गर्ने, न्यू सफ्टवेयर, अपडेटेड सफ्टवेयर भन्छौँ। So what actually this software are, they are just the collection of programs है। धेरै सानो सानो प्रोग्राम्सहरूलाई मिलाएर कलेक्सन गरेर जुन एउटा लार्ज प्रोग्राम भन्छ त्यसलाई नै हामी के भन्छौँ त सफ्टवेयर भनेर भन्छौँ। Okay, now the next question here is how programs are created. अब यस्ता प्रोग्राम्सहरू है कसरी बनाइन्छन् त अथवा एउटा सफ्टवेयर चाहिँ कसरी डिजाइन गरिन्छ त, ठिक छ, त्यो कुरा चाहिँ हामी यसमा हेरौँ। अब प्रोग्रामहरू डिजाइन गर्नको लागि है हामी चाहिँ के युज गर्छौँ भने प्रोग्रामिङ भन्ने टर्म युज गर्छौँ है। So programs are design through programming, programming गरेर चाहिँ प्रोग्राम बनाइन्छ भन्ने छ। तर what actually is programming, programming भनेको के बुझ्ने त?
कम्प्युटरमा what is programming भने चाहिँ के बुझ्ने है? So it is a process. एउटा कम्प्युटर प्रोग्रामिङ भनेको चाहिँ it is a process or it is a method of creating or designing computer programs. एउटा कम्प्युटर सफ्टवेयर अथवा कम्प्युटर प्रोग्रामलाई डिजाइन गर्ने, क्रिएट गर्ने, कोड गर्ने प्रोसेसलाई नै हामी के भन्न सक्छौँ त? कम्प्युटर प्रोग्रामिङ भनेर भन्न सक्छौँ। सो कम्प्युटर प्रोग्रामिङ ल्याङ्ग्वेज है, हामीले प्रोग्रामिङ गर्नुको लागि कम्प्युटर प्रोग्रामिङ ल्याङ्ग्वेजको युज गर्छौँ है। डिफ्रेन्ट टाइप्सको प्रोग्रामिङ ल्याङ्ग्वेजहरू छ, तर हामीले चाहिँ अब what is computer programming language भनेर चाहिँ डिफाइन गर भने चाहिँ के भन्ने त है? How we can define the term computer programming language? So यसको लागि चाहिँ सिम्पल डेफिनेसन हो है। कम्प्युटर प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको एउटा स्ट्यान्डर्ड ल्याङ्ग्वेज हो है, a standard computer language which is used for coding. So एउटा कम्प्युटर प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ एउटा स्ट्यान्डर्ड ल्याङ्ग्वेज हो जो चाहिँ कोडिङको लागि युज हुन्छ अथवा चाहिँ प्रोग्रामिङको लागि युज हुन्छ अथवा चाहिँ सफ्टवेयर बनाउनको लागि जुन एउटा स्ट्यान्डर्ड ल्याङ्ग्वेज प्रयोग भइरहेको हुन्छ है, युज भइरहेको हुन्छ, त्यसलाई नै हामी के भन्न सक्छौँ त? कम्प्युटर प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर भन्न सक्छौँ। Now let's talk about the different types of computer programming language. So program गर्नको लागि चाहिँ प्रोग्रामिङ हुन्छ। प्रोग्रामिङ भनेको चाहिँ it is a technique of coding. Coding कसरी हुन्छ त? प्रोग्रामिङ ल्याङ्ग्वेजको युज गरेर कोडिङ हुन्छ। अब कुरा गरौँ प्रोग्रामिङ ल्याङ्ग्वेजको टाइप्सहरू के के छ त है। एउटा चाहिँ सफ्टवेयर बनाउनको लागि कस्तो चाहिँ कम्प्युटर ल्याङ्ग्वेजहरू, कम्प्युटर भाषाहरू चाहिँ प्रयोग हुन्छ भन्ने चाहिँ हामी यसमा डिस्कस गरौँ। So mainly we have three types of programming language है। हामीले चाहिँ जनरल भन्दाखेरि चाहिँ मेनली टु टाइप्स हुन्छ, हाई लेभल अथवा लो लेभल। तर हामीले चाहिँ यसलाई चाहिँ थ्रीवटा क्याटेगोरीमा चाहिँ यसरी डिभाइड गर्न सक्छौँ है कम्प्युटर प्रोग्रामिङ ल्याङ्ग्वेजलाई। फर्स्टमा छ लो लेभल ल्याङ्ग्वेज है। लो लेभल ल्याङ्ग्वेजमा चाहिँ फेरि दुईवटा क्याटेगोराइजेसन आउँछ, machine level language and assembly level language, जसलाई हामी मसिन ल्याङ्ग्वेज अथवा एसेम्ब्ली ल्याङ्ग्वेज भनेर भन्छौँ। सो अब यो लो लेभल ल्याङ्ग्वेज भनेको के बुझ्ने त? सो लो लेभल ल्याङ्ग्वेज भनेको चाहिँ कम्प्युटरको चाहिँ सुरुमा जब इन्भेन्सन भयो है, त्यतिखेर प्रोग्रामिङ गर्नुको लागि त्यस्तो कुनै चाहिँ प्रोग्रामिङ डेभलपमेन्ट भएको थिएन। So at that time the first programming language that was developed during the first generation of computer was machine level language. त्यतिखेर चाहिँ सुरुमा प्रोग्रामिङ गर्नको लागि चाहिँ एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज डेभलप भयो, जसलाई चाहिँ मसिन लेभल ल्याङ्ग्वेज भनेर भनियो। लो लेभल ल्याङ्ग्वेजमा चाहिँ हाम्रो है मसिन कोडहरू युज हुन्थ्यो, जसमा चाहिँ स्टार्टमा मसिन कोडहरू युज हुन्थ्यो जो चाहिँ 0 र 1 को फर्मेटमा हुन्थ्यो है। सबै कुरा 0 र 1मा लेख्नुपर्ने, सबै कुरा प्रोग्राम बनाउँदा, सफ्टवेयर बनाउँदा सबै कुरा 0 र 1मा चाहिँ कोड गर्नु पर्थ्यो। बट लेटर अन यो चाहिँ एकदम टिडियस भयो, टाइम टेकिङ भयो र चाहिँ it was difficult for programming as well. त त्यसपछि चाहिँ हाम्रो के भयो भने एउटा अर्को चाहिँ लो लेभल चाहिँ डेभलप भयो, जसलाई हामी एसेम्ब्ली लेभल ल्याङ्ग्वेज भन्छौँ। एसेम्ब्ली लेभल ल्याङ्ग्वेजमा के हुन्छ भने प्रोग्राम गर्दाखेरि, कोडिङ गर्दाखेरि अथवा सफ्टवेयर डेभलप गर्दाखेरि हामी 0 र 1को सट्टामा केही सर्ट कोड्सहरू युज गर्छौँ। जस्तो मल्टिप्लाईको लागि एमयुएल भनेको छ, डिभाइड गर्नु पर्यो भने दुईवटा नम्बरलाई डिआइभी भन्ने छ है। त्यसै गरी हामीले चाहिँ कुन इनपुट गर्नु पर्यो भने एलओएडी लोड भनेको छ, लोड R1 B भनेको छ भनेको दुईवटा चाहिँ इनपुट लोड गरेको, हामीले दुईवटा इनपुट दिएको हो भन्ने कुरा बुझिन्छ। सो यसरी सुरुमा 0 र 1 आयो है, ठिक छ, लो लेभल ल्याङ्ग्वेजमा। त्यसपछि चाहिँ सर्ट कोड्सहरू आयो। अब यो सर्ट कोड्सहरू पनि प्रोग्रामरले त कोडिङ गर्दा याद गर्नु नै पर्ने हुन्छ है। त यो कति कोड्सहरूमा याद गर्ने त, कति सर्ट कोड्सहरू याद गर्ने त है। That was again a tedious work, त्यो पनि एउटा झ्याउ लाग्दो टाइम टेकिङ थियो। सो त्यसपछि हाम्रो चाहिँ फेरि प्रोग्रामिङ डेभलपमेन्ट हुँदै गयो र हाई लेभल ल्याङ्ग्वेजहरू डेभलप भयो। सो हाई लेभल ल्याङ्ग्वेज भनेको चाहिँ हाम्रो इङ्ग्लिस लाइक फर्मेटको ल्याङ्ग्वेजहरू हो है, जस्तो जावा, सी, C++, क्युबेसिक, यिनीहरू सबै हाई लेभल ल्याङ्ग्वेजहरू हुन्। सो यो हाई लेभल ल्याङ्ग्वेजमा के हुन्छ भने हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेजको जस्तो वर्ड्सहरू, इङ्ग्लिस ल्याङ्ग्वेजको जस्तो सिम्बोलहरू है, सेन्टेन्सेसहरू चाहिँ युज भइरहेको हुन्छ, जसले गर्दा चाहिँ अब इङ्ग्लिस एउटा स्ट्यान्डर्ड ल्याङ्ग्वेज र ग्लोबल ल्याङ्ग्वेज भएको हुनाले हामी सबैले चाहिँ यसलाई बुझ्ने गर्छौँ। So programming language, high level language पनि के हुन्छ भने इङ्ग्लिसको जस्तै वर्ड्सहरू, इङ्ग्लिसको जस्तै सिम्बोल्सहरू युज गर्ने हुनाले प्रोग्रामरहरूलाई बुझ्न अथवा प्रोग्रामिङ गर्न सजिलो हुने भयो है। सो यो चाहिँ हाम्रो चाहिँ के भयो, different types of programming language भयो। सो यसरी हाम्रो लो लेभल ल्याङ्ग्वेज र हाई लेभल ल्याङ्ग्वेजहरू भए।
बट एउटा चाहिँ अर्को मिडल लेभल ल्याङ्ग्वेज पनि भनिन्छ है, जो हामी सी प्रोग्राम को कुरा गरिरहेछौँ, that is considered as middle level language. यो सीलाई चाहिँ हामी मिडल लेभल ल्याङ्ग्वेज किन भन्छौँ भने सी ल्याङ्ग्वेजमा low level and high level दुइटैको चाहिँ क्यारेक्टरिस्टिक्सहरू, दुइटैका चाहिँ विशेषताहरू छन्, फिचर्सहरू छन् है। That's why it is called middle level language. So for अब धेरै डिटेलमा चाहिँ हामी सी प्रोग्रामको नेक्स्ट ट्युटोरियलहरूमा नै डिस्कस गर्नेछौँ। सो अहिलेलाई यति बुझ्ने, we have three types of programming language है, low level, middle level and high level. Low level भनेको चाहिँ इनिसियल स्टेजेसहरूमा कम्प्युटरको डेभलपमेन्ट जब स्टार्टमा भइरहेको थियो, सुरुवाती चाहिँ एजमा थियो, त्यतिखेर चाहिँ युज हुन्थ्यो है। अनि हाई लेभल ल्याङ्ग्वेज भनेको चाहिँ अहिले रिसेन्ट प्रेजेन्ट टाइममा चाहिँ सबै खालको चाहिँ जुन ल्याङ्ग्वेजहरू छ त्यो भनेको हाम्रो के हो, हाई लेभल ल्याङ्ग्वेजहरू हो। And C is a middle level language. Okay, this is a format of C programming language है। एउटा चाहिँ सी प्रोग्रामिङको चाहिँ एउटा सानो एक्जाम्पल हो है, कसरी चाहिँ कोडिङ गरेको हुन्छ भन्ने कुराहरू। यसमा चाहिँ अब यो इन्ट मेन, यहाँ चाहिँ स्क्यान एप भनेको छ, प्रिन्ट एप भनेको छ, रिटर्न जेरो भनेको छ। So this things we will be discussing in our later class. So अहिले यति बुझौँ, एउटा कम्प्युटर प्रोग्रामको फर्मेट यो हुन्छ है। हामीले चाहिँ कम्प्युटरमा चाहिँ कुनै पनि इन्स्ट्रक्सन दिनको लागि सफ्टवेयर डिजाइन गर्दाखेरि यसरी कोडिङ गर्छौँ र यो कोडिङ चाहिँ हाम्रो के हुन्छ भने कम्प्युटरले चाहिँ बुझ्ने होइन है, कम्प्युटरले त 0 र 1 मात्रै बुझ्छ। अब यो कम्प्युटरको 0 र 1मा हामीले लेखेको यो इङ्ग्लिस लाइक फर्मेट ल्याङ्ग्वेजलाई, प्रोग्रामिङ ल्याङ्ग्वेजलाई कम्प्युटर अन्डरस्ट्यान्डेबल ल्याङ्ग्वेज 0 र 1मा कन्भर्ट गर्नको लागि फेरि बिचमा एउटा अर्को सफ्टवेयर युज भइरहेको हुन्छ, त्यसलाई हामी ल्याङ्ग्वेज ट्रान्सलेटर भन्छौँ अथवा कन्भर्टर भनेर भन्छौँ। त्यसको बारेमा पनि मैले एउटा चाहिँ सेपरेट भिडियो बनाएको छु है, you can just watch there. अब अहिले चाहिँ युज भएको है, अहिले चाहिँ प्रेजेन्टमा युज हुने धेरै चाहिँ ल्याङ्ग्वेजहरू, जति पनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरू छ, सफ्टवेयर डेभलप गर्नुको लागि युज हुने ल्याङ्ग्वेजहरू छ, त्यो सबै हाई लेभल ल्याङ्ग्वेज हो। किनभने हाई लेभल ल्याङ्ग्वेजहरू is coding गर्नलाई अथवा बुझ्नलाई मात्रै सजिलो होइन, टेस्टिङ गर्नुको लागि है, डिबग गर्नुको लागि, मिस्टेक्सहरू फाइन्ड आउट गर्ने, प्रोग्राममा कहाँ मिस्टेक भएको छ, के मिस्टेक भएको छ अथवा बगहरू फाइन्ड आउट गर्न पनि सजिलो हुन्छ। So that's why they are popular nowadays. अब चाहिँ हाम्रो चाहिँ हाई लेभल ल्याङ्ग्वेजहरूमा के के छ भन्ने कुरा आउँछ। So these are some of the examples, like COBOL भन्ने छ। सो कोबोल भनेको चाहिँ एउटा बिजनेस ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो, जो बिजनेस एप्लिकेसन्सहरू बनाउनलाई चाहिँ डेभलप भएको थियो। फर्ट्रान भन्ने छ है, FORTRAN, Fortran, formula translation भन्छ। So this was the first programming language, high level language that was mainly designed for engineering and scientific applications. त्यसै गरी पास्कल छ, पास्कलाइन भन्ने है। सो पास्कल भनेको पनि हाम्रो चाहिँ एउटा हाई लेभल ल्याङ्ग्वेज नै हो, जनरली युज फर प्रोग्रामिङ है। यो चाहिँ अब यो सबै पास्कल, फर्ट्रान, कोबोल भनेको चाहिँ यो हाम्रो पहिला युज हुन्थे है, स्टार्टिङ पिरियडमा चाहिँ युज भएको प्रोग्रामिङ ल्याङ्ग्वेजहरू हो। अहिले प्रेजेन्टमा हामीले युज गर्ने प्रोग्रामिङ ल्याङ्ग्वेजहरू भनेको चाहिँ लाइक जाभा, प्रोलग है, .NET, ASP.NET भन्छ, सी, C++, क्युबेसिक, त्यसै गरी चाहिँ पाइथन छ, रुबी अन रेल्स है। These are some of the popular high level languages. So त्यसमा चाहिँ अब सी र सी प्लस भनेको जनरल पर्पोज प्रोग्रामिङ ल्याङ्ग्वेजहरू हो, जो चाहिँ अहिले धेरै करेन्टली पपुलर छन्। प्रोलग भनेको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स प्रोग्रामिङको लागि चाहिँ युज हुने प्रोग्रामिङ ल्याङ्ग्वेज हो। So Java is a general purpose है, all purpose programming language. Mainly हाम्रो जस्तो मोबाइल एप्लिकेसन्सहरू छ त्यो सबै जाभा बेस्ड हो। एन्ड .NET पनि हाम्रो वेब एप्लिकेसन्सहरूको लागि चाहिँ एकदमै popular high level programming language हो। So these are some of the examples of high level programming language. So that's all for today's session. Thanks for watching, and please like, comment and subscribe my channel and keep connecting with Digital World for latest updates.
So आजको क्लासमा चाहिँ हामीले प्रोग्राम र प्रोग्रामिङ ल्याङ्ग्वेजका टाइप्सहरू चाहिँ पढ्यौँ है। नेक्स्ट क्लासमा चाहिँ हामी किन प्रोग्रामिङ इम्पोर्टेन्स छ त है, what are the reasons for learning programming, किन प्रोग्रामिङ हामीले चाहिँ सिक्नु पर्यो, किन त्यो चाहिँ हाम्रो प्रोग्रामिङ सानो क्लासदेखि लिएर अहिले चाहिँ इन्टरमिडिएट टु ब्याचलर्स लेभलमा राखेको छ है, त्यसको चाहिँ रियल लाइफ इम्पोर्टेन्सेसहरू के छ भन्ने कुरा हामी नेक्स्ट क्लासमा चाहिँ डिस्कस गर्नेछौँ। सो यदि तपाईँले आजको क्लासमा केही बुझ्नु भएको छ भने है, what are the types of programming language, प्रोग्रामिङ ल्याङ्ग्वेजका टाइप्सहरू के के छ भन्ने कुरा चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। And if you are not connected to my channel है, तपाईँहरू चाहिँ कनेक्ट हुन सक्नुहुन्छ to my channel Digital World, and latest updates पाउनुको लागि चाहिँ सब्सक्राइब गर्नुहोला है, बेल नोटिफिकेसन आइकनलाई क्लिक गर्नुहोला। So till then, take care and.